अब छोराछोरी लिएर है, अब डर जस्तो पनि फिल भइरहेको। यो चाहिँ किन बोकेको भने जाडो जाडो हुन्छ अरे भन्ने सुने।
Done.
Done over done. के के लाने भनेर सल्लाह हुँदैछ। यहाँ लुगा हेर्नु गाइस हाम्रो। हेलो एभ्रिवान, नमस्ते from our new mobile.
नमस्ते। नयाँ मोबाइल, नयाँ मोबाइल अनि मेरो चस्मा घडी।
Guys, हामीले चाहिँ अब भोलि गाइज अब चाहिँ हामी भोलि जानेवाला छौँ नि त घुम्नलाई। अनि त्यसपछि आज चाहिँ हामीले किनेका छौँ नयाँ मोबाइल मिस्टर विनेश पोखरेलको लागि, मेरो बुढोको लागि।
म
मेरो बुढोको मोबाइल, पहिलेको मोबाइल हेर्नुहुन्छ गाइज। खोइ भयो तपाईँको? यहाँ यहाँ हेर्नु न, यहाँ यस्तो आलु पारेको थियो, सानो भएर त केही भएन क्या, चल्दै नचल्ने क्या, यस्तो झिपिक झिपिक गर्ने टाइपको थियो, चार्ज पनि नहुने।
लु भयो, बट्टामा राख।
त्यही भएर अहिले मोबाइल किनेको आज हामीले गाइज।
पनि नहुने अनि
लु बट्टामा राखेर।
ए सिम झिक्नु, सिम हालौँ। अनि यहाँ हाम्रो सबल दादा छ गाइज, अनि यहाँ चाहिँ हाम्रो सुरक्षा, अनि म छु गाइज। ओभर खुसी छ। अनि आज म यहीँबाट मोबाइलबाट बनाउने बेला छु ब्लग। अनि के ब्लग भन्दा प्याकिङ ब्लग्स गाइज होइन। नयाँ मोबाइल भेटेको,
हेलो, आज चाहिँ हामी होइन, भोलि चाहिँ हामी जाने बेला छौँ होइन। अनि आज चाहिँ अस्तिदेखि
एक्साइटेड।
एक्साइटेड छु।
लु भयो छोड म भन्छु। अनि गाइज हामीले चाहिँ कुन किनेको भन्दा रेडमी नै किनेको, रेडमी 15। अनि खोइ के अरे 8 GB RAM कि के अरे, अनि 256 GB memory guys.
ओ
जति ब्लग बनाए पनि, जति भिडियो खिचे पनि, जति फोटो खिचे पनि केही छैन, बाल छैन, बाल छैन, मेमोरी फुल हुँदैन।
म डन।
हिजो मैले रातभरि मेमोरी खाली गरेको मेरो मोबाइलको, किन मोबाइल किन्नु पर्दैन अनि आफ्नो त मेमोरी फुल भइहाल्छ भनेर टेन्सन लिएर रातभरि मैले 10 GB जति खाली गरेको थिएँ, सब भिडियो उडाइदिएको थिएँ। अनि मेरो मोबाइलमा भएको सबै फोटोहरू अब पेनड्राइभमा ट्रान्सफर गर्नु पऱ्यो, अनि मोबाइलको सब उडाएर त्यसरी गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर परेन guys. I'm so happy, I'm so happy, double खुसीको, डबल खुसीको। अनि गाइज अब चाहिँ म अहिले भरे प्याकिङ गर्छु कि, अनि तपाईँहरूलाई देखाउँछु ल। यसैबाट म आज ब्लग बनाउने हो।
हेलो, एकछिन ल। किन?
ए सरप्राइज, लु चस्मा लगाएर आउँछु छिटो। सरप्राइज छ गाइज, सरप्राइज।
डन र म डन डन हो, म डन।
ल ल सुरु गरौँ। ओ Done over done.
चस्मा लाउने मान्छे डन हुन्छ।
अनि सबल दादा कस्तो छ त अङ्कलको मोबाइल?
राम्रो।
दामी, गुड। ल
Bye bye uncle.
Everyone नयाँ मोबाइलको ब्लग। अब चाहिँ गाइज मेरो प्याकिङ गर्ने पालो सुरु भयो। अब म प्याकिङ गर्छु होइन, प्याकिङ गर्नुभन्दा अघि पूर्व
मेरो पनि गर्ने, मेरो फाल्टै झोला गर्ने।
आमै फाल्टा फाल्टै झोलाहरू साथीहरू सुन्नु न यहाँ कुरा। प्याकिङ गर्नु पूर्वक म तपाईँहरूलाई के देखाउन चाहन्छु भने गाइज हेर्नु न यहाँ यस्तो छ यहाँ हालत। के हो क्या यो? आमामा, तर यो मोबाइलको यस्तो हुँदो रहेछ बाबा, मेरो यो ठुलो ठुलो छ नि त, अनि यता राखे पनि अनुहार आउँदो रहेछ, यता राखे पनि आउँदो रहेछ। मेरो मोबाइलको चाहिँ अब ठ्याक्कै यति यस्तो सिधा राख्यो भने मात्र आउँछ, अलिकति यस्तो यस्तो भयो भने आउँदैन। भनेपछि यो ठुलो क्यामेरा हो नि त गाइज, एआई क्यामेरा, त्यही भएर होला। अनि हामीले चाहिँ यहाँ अब दुईवटा झोला छ लानुपर्ने हुन्छ साथीहरू, किन भन्दा अब चिसो मौसम पनि त हुनसक्छ होइन, अलिअलि जाडाको लुगा पनि बोक्नु पऱ्यो। अब छोरीसँग हिँडेपछि त झन् अब केटाकेटीको त कम्प्रोमाइज भन्ने कुरो हुँदैन गाइज होइन, बिरामी हुन्छन् भन्ने पिर हुन्छ। अनि अलिअलि ज्याकेट स्याकेट, मलाई पनि जाडो छ, सुरक्षालाई भन्दा धेरै जाडो जिन्दगीमा मलाई हुन्छ। ला फेस प्याक लाउँछु भनेको चाहिँ बिर्सिहालेछु नि। म झोला खोज्छु अनि सँगै तपाईँ र हामी सँगै बसेर प्याकिङ गर्नुपर्छ। ओके, कसको छोरा कसको छोरी, बुढो त बेहोसै हुन आँटिसक्यो म खुसी भएको देखेर। यहाँ ब्लग पनि बनाउनु पर्यो नि गाइज। यहाँ हेर्नु, हामी यहाँ भिडियो कलमा कति के के लाने भनेर सल्लाह हुँदैछ। यहाँ लुगा हेर्नु गाइज, हाम्रो प्याकिङ हान्नुपर्ने अब। मरे म हजुर फर्किँदाखेरि चाहिँ जाउँ कि भन्ने कुरो छ, अब खोइ के हुन्छ।
ल त्यहाँ अब त्यता पुगिसकेपछि बसेर आउँदा हुन्छ नि त।
अँ हुन्छ,
हिल चिल नराख्नु, हिँड्नुपर्छ अनि।
हिलै बोक्दिनँ, त्यो कालो चप्पल छैन मेरो हो। साथीहरू अघि चाहिँ मैले सिङ्गियामा फोन गरेर यहाँ देखाउँदै थिएँ कि तपाईँहरूलाई पनि देखाएँ। ओभर भराम छ गाइज होइन, अब भराम त हुनै पऱ्यो नि होइन।
धेर नलैजाए अड्केन झोलामा।
ए बाबा के चाहिँ धेरै मेरो छैन क्या, सुरक्षाको त बोक्नु परेन अलिअलि।
किन बोक्नु? 2-4 दिन बस्नु बेला चारवटा भयो भइगयो नि।
अनि चारवटा त भयो हुन्छ, त्यो त गर्मीको चाटा, जाडो भइहाल्यो भने जाडोको पनि त एउटा त दुइटा बोक्नै पऱ्यो। म त जेसुकै भन्नु सुरकेकोमा चाहिँ म त बोक्छु नै होइन साथीहरू, भन्नु त।
अट्यो भने बोक्न, अट्नु पर्यो झोलामा।
ए गाइस झोला पनि हामीले साफ, यो त ठुलो र अट्छ बाबु, टेन्सन नलिनु। यो बोकिदिएको छु होइन, हाइनेक र यो
लाउने छ, लाउने त राखिदिएछ।
सुरकेको अँ यहाँ छ। यो चाहिँ किन बोकेको भने जाडो जाडो हुन्छ अरे भन्ने सुनेको, अनि अब केही कसम पानी पऱ्यो हाल्यो भने जाडो भइहाल्यो भने त टेन्सन हुन्छ नि त। अनि एउटा यो बोकेँ भयो, त्यो सबै बोक्न आँटे जस्तो छ मैले यो अहिले नहालिहालौँ है, किन भन्दा यो अप्सनमा अरू पनि छन् नि त। सुरकेको पहिले हाल्छु, अनि एउटा यो हाइनेक पनि बोकिदिएको। के जाडो भयो एउटा यति नै हो जाडोको, अरू बोकिनँ होइन साथी भन्नु त। अब केही कसम चिसो भयो भने बिरामी पार्नु,
एउटा हाइनेक र एउटा सुरुवाल भयो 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 भने जाडो भयो भने लाग्दैन, भएन भने नलाउनु।
त्यति मात्र बोक्नु, यो नबोक्नु। ए यो पनि बोकिदिन्छु, यति नै होला, अरू छैन जाडोको। अनि एउटा यो एक जोड भन्नै पर्दैन, ओभर सजिलो लुगा छ, तलदेखि माथिसम्म हुन्छ यो जिन्सको, यो बोक्नै पर्यो। एउटा भयो, अब यिनीहरू नगर्नु, यिनीहरू मात्र गर्नु है। एउटा भयो होइन सुरकेको हेर्नु। अनि एक जोड कुर्ता सुरुवाल बोक्दै, किन भन्दा मन्दिर जाँदाखेरि एक दिन लाउँछु भनेर यो अस्ति तिजको कुर्ता सुरुवाल बोक्दै एउटा, मन्दिर जाँदाखेरि लाओस् न एक दिन, त्यो के अरे फेवातालको मन्दिर जाँदा के पर्दैन पर्दैन भने बोक्दिनँ।
भने अटे जति बोक्थ्यो नि, अटेन।
ओ यो एउटा होइन गाइस। अनि के थियो छैन त सुरकेको लुगै खोइ,
कहिलेको एउटा बोक्नु, दुई, अब एउटा लगाइदिए, अन्त भेस्ट लगाइदिए,
हाफ पेन्ट भेस्ट
अनि अब पर्दैन।
यति नै।
अनि अब ती यता सुत्ताहरू लाउँदा कटुहरू,
यो बोकिदियो, सुत्दाखेरि लाउनु पुरा बाबुले बोकिदिन्छु, किन भन्दा अब बिहान बेलुका त्यस्तै हुन्छ नि त। अब यो बोकिदियो, अनि पेन्टी चाहिहाल्यो
कटु एक दुईवटा बोक्दै भइगयो नि।
हो, यति भयो हुन्छ।
अब कटु खै
कटु चाहिँ हालेको रहेन यो त एउटा त लगाइदिनुपर्छ, कटु बोकिदिनु पर्ने होइन एक दुईवटा। यो पेन त नबोकौँ होला होइन,
त्यो साँगा नआउने होइन,
नबोक्नु? ए बोकिदिन्छु, मैले झिकेर सबै हालिसकेँ यहाँ त सुरकेको चाहिँ। अँ यति नै हो सुरकेको, कटु हालिदिन्छु।
कटु खै त नि। अब त्यो कसरी अटाउने, अरू अरू के के पनि हाल्नुपर्छ अलिकति चार्जर भयो।
के के हौ के के एउटा दुईवटा बोकिदिन्छु।
अनि एकजनाले छोरी, एकजनाले त्यो झोला कसरी बोक्नु, सबैको एउटैमा अटाउनु पर्छ।
यो भयो। अब मेरा लुगा है गाइस। ए बाबा कराइराख्नुहुन्छ, ए तपाईँको कुरा मेरो यो मेन बोक्छु क्या, यो अस्ति किनेको यो वान पिस गाइस।
त्यो मेरा लक्ष्मीले ल्याउँछ केमा हाल्छ,
ल ल म नबोकौँला लुगा भयो कस्तो एउटा एक जोड लुगा हाल्दैछु, अनि पेन्ट र यो एक जोड दुई जोड भयो, अनि कुर्ता यो एक जोड।
बोक बोक
पट्याउँदिनँ पनि हो म त, नथालिदिनु हाल्छु त, त्यही भएर नहटेको हो कि क्या हो। ए हुन्छ गर्दा चार जोड, ए होइन तिन जोड भयो। अनि एउटा यो बोकिराख्नु पऱ्यो भनेको यो पेन बोक्दिनँ, यो पेन नबोक्नु भयो मैले। अनि मेरो यो भित्री लुगाहरू भयो। ए यो पनि बोक्दिनँ, यो चाहिँ एउटा बोक्छु भयो। अब विदेश पोखरेलको
दुइटा झोला नआउने भयो भने एउटा यो लगाइदियो मेरो
तपाईँकोमा खोइ छैन त लुगा, यति नै हो।
त्यति छ चार
ए विदेश पोखरेल पनि चार जोड बोक्नु भएको छ गाइस, किन भन्दा धेरै किन बोक्ने भने एउटै बोक्नु न, झोला चाहिँ बोक्नुपर्छ कि फाल्टु पनि।
अट्छ कि काट्दै अब।
मैले भन्न खोजेको झोला यो यसमै अटो भने पनि त्यो झोला चाहिँ यहीँ हालेर बोक्ने क्या, पछि केही आउँदाखेरि केही सामानहरू किन्ने अरू भने चाहिन्छ होइन। कति कस्तो आइसक्यो मेरो भिडियो यहाँ। अनि मैले के भनेको भने यो भेस्ट र गाइस होइन, यो भेस्टमा के फरक छ भन्नु त, उस्तै छैन, दुईवटा भेस्ट किनेको उस्तै उस्तै कलरमा, यस्तो छ बुद्धि, के भन्नु र म त। मेरो लुगा प्याकिङ गरेको स्टाइलले नतर्सिनु होला। यो पनि होइन,
जुराब
जुराब त लाउने होला नि।
जुराब नलाउनु होला कि लाउनु?
अनि जुत्तामा के लाउनुहुन्छ, के लाउनु अनि जुत्ता बोक्ने?
जुत्ता लाउनु भयो चप्पलले त्यही चप्पल लाउँछ।
ए
एउटा कटु चाहिँ राख्दै यता।
एउटा त भेट्यो, अर्को भेटेको छुइनँ कस्तो। अनि यस्तै यस्तै सामान गाइस। अनि अर्को छ यहाँ अब मेरो मेकअप उतैहरू भइगयो। अनि टुथपेस्ट स्याम्पू पनि बोकिराखेको छु।
सेम्पू कति होला माइती नगर्नु
यो सिरम भइगयो, अनि यो भन्ने आएन खै के के हो यो। अनि आफ्नो स्किन केयरको सामान भयो होइन। अनि सुरकेको पनि छ बाटोमा पनि।
त्यो एउटा बट्टामा हालेर ल्या, यस्तो झोलामा ल।
अँ, त्यसै गर्छु। अनि मेरो अलिअलि मेकअपको सामानहरू बोक्ने गाइस। अनि त्यसपछि जुत्ता बोक्छु,
झोलामा दुइटै जान्छ नि क्या।
यो जुत्ता बोक्छु। अनि सुरकेको पनि जुत्ता बोकिदिन्छु, यो सुरकेको बोकिदिन्छु, लाउने अरू नै म पनि अर्को चप्पल लाएर जाने हो।
जुत्ता ती मेरो जुत्ता गरेर अर्को झोला पनि चाहिएला।
अनि चाहिन्छ जस्तो छ। अनि यति बोक्ने गाइस। अनि तातो पानी बोक्ने हो। अनि खाजाको लागि अन्डा उसिनेर बोक्छु, जाउलो पकाइदिन्छु।
त्यो दुइटै चाहिँ छ त्यहाँनिर।
ए एउटा राख्ने एउटा, अनि सेन्डो जाउलो पकाउँछु गाइस। यस्तै यस्तै गर्छु। अनि झोला चाहिँ अब म के के गर्छु हेर्नु साथीहरू, एभ्रिथिङ प्याक भइसक्यो होइन। अनि अहिले चाहिँ म नङ पालिस लाउँदैछु। अनि ओभर खुसी छु, तपाईँहरूले अस्तिदेखि हेरिराख्नु भएको छ होइन। अब खुसी सँगसँगै एक्साइटेड त छु, तर मनमा कता कता डर डर लागे जस्तो पनि हुन्छ क्या, के भएको होला, मलाई चाहिँ त्यस्तै हुन्छ। अनि अहिले म नङ पालिस लाग्न आँट्दैछु क्या, अनि त्यसपछि डर डर लागे जस्तो पनि हुँदैछ होइन। अब के कस्तो हुन्छ है, फर्स्ट टाइम जान आँट्दैछु यति टाढा, फर्स्ट टाइम त होइन, काठमाडौँ त गएको छु, त्यही पनि र पनि त अब छोराछोरी लिएर है अब डर डर जस्तो पनि फिल भइरह। अनि के हुन्छ कसो हुन्छ एकदम एक्साइटेड छु त, नर्भस दुई थोक छ क्या, म मिस गर्छु यतिखेर क्या, एक्साइटेड पनि छु नर्भस पनि छु क्या। अनि अब जे जस्तो भए पनि जान आँटिहाल्यो होइन, सबै प्याकिङ भइसक्यो। अब भोलि यसो पानीहरू अनि खाजाहरूको मात्रै बाँकी। ओ my God गाइसहरू क्या, अब नङ पालिस लाउँछु अनि सब ठिक फिट एन्ड फाइन। अनि यो नयाँ मोबाइलबाट खिचेको ब्लग कस्तो भयो त साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो, क्यामेरा क्वालिटी कस्तो रहेछ त, एआई क्यामेरा भनेर अरे क्या। अनि मैले लाउने लुगा पनि रेडी पारिसकेँ, लाने सामान दुई झोला भइसक्यो गाइज। एउटामा लुगाहरू छ, एउटामा जुत्ता सुत्ता छ। जुत्ता सुत्ता अब दुई एक जोड लाएर गइन्छ, एक जोड बोकेको छौँ। अब लु जे जे हुन्छ हुन्छ गाइज। अब भोलि हामी जान्छौँ। अब फटाफट पोखराको ब्लग हेर्न नभुल्नु होला, पोखराको ब्लग हेर्न नभुल्नु होला। के अरे कुन गीत गाउनु भन्थ्यो के हो, पोखरामा घाम लाग्यो घमाइलो टुन टुन टुन। ए मैले भनेकै थिइनँ होला पोखरा जान, अहिले भर्खर गीत गाएको। अनि गाइज हामी चाहिँ यहाँ जान आँट्दैछौँ पोखरा घुम्नलाई। आज मैले भने नभने पनि के थाहा पाइहाल्नुहुन्छ होइन, किन नभन्नु भन्छु अरे क्या। हामी चाहिँ पोखरा जान आँट्दैछौँ साथीहरू। पोखरा मात्र, त्यहाँदेखि उता होइन, मनाङ मुस्ताङ चाहिँ होइन, किनभने अब जाडो हुँदो हो, केटाकेटी लिएर अलिक गाह्रै हुन्छ भन्ने सुनिरहेको थिएँ। अनि हामी रिस्क नलिने, पोखरासम्म जाने, अनि फर्किँदाखेरि चाहिँ भयो भने चाहिँ मनोकामना पनि पस्ने अब भन्ने कुरो छ। अब के कस्तो हुन्छ होइन। अनि घरमा चाहिँ कसलाई छोडेर जान आँटेछन्, खालि खाना पकाउनु पर्ने भन्ने त्यही भन्ने जस्तो लाग्छ होला। घरमा चाहिँ बाबा दिदी आउनुहुन्छ भोलि बिहान चाहिँ आउनुहुन्न होला। भोलि बिहान चाहिँ म छिटो अलिक छिटो उठेर दाल चाल पकाइदिन्छु, दाल तरकारी। अनि बुवाले भात त सिठी लगाइहाल्नुहुन्छ गरेर, अनि बाबा दिउँसो आउनुहुन्छ, अनि त्यसपछि बाबा दिदी बस्नुहुन्छ घरमा। त्यही भएर हामी ढुक्क भएर जान आँट्दैछौँ, नभए त कम्ती टेन्सन हुन्छ होइन। अनि अल थिङ फिट। अनि यहाँ गाइस यसमा चाहिँ लुगा, यसमा जुत्ताहरू छ, यो चाहिँ खाली खाली छ, यो चाहिँ प्याक छ। अनि तिन तिनजनाको लुगा अब केटाकेटी लिएर हिँडेपछि होइन, अब चिसो हुन्छ भन्छन्, अब किन रिस्क लिने, एक जोड बाक्लो बोक्नै पर्ने, यस्तो यस्तो गर्दा गर्दै भइहाल्यो। अब आफ्नो लुगा फेरि बोकेको लुगा अब हेर्ने आइतबार गइन्छ, अनि शुक्रबारसम्म बस्यो भने कति जोड चाहिन्छ भन्नु त। अनि धेरै बेसी बेग्ला बेग्लै लाउनु परेन अरे क्या भन्दै अब चाहिँ के गर्छु भने ब्लगको एन्ड गर्छु साथीहरू। अनि भोलि बिहान जाने हो। अनि एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ ब्लग आउनेवाला छ, हेर्नु होला। सबैले च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै। ओभर खुसी साथीहरू, मैले आज चुरा लगाइसकेँ हेर्नु न, कानमा टप पनि होइन, यो चाहिँ कहाँ राख्नु राख्नु भयो नि, लगाइदिइहाल्छु भनेर लगाइदिइहालेको। अब म नेल पलिस लाउँछु गाइज, अनि के के गर्छु अनि सुत्छु, निन्द्रा लाग्छ जस्तो छ नि, हिजो पनि मलाई निन्द्रा लागेको थिएन अरे क्या। ल स्टे ट्युन गाइज, अब भोलि जान्छु, ब्लग पनि आउँछ, हेर्दै गर्नु होला। बाई।